मनुष्यको भव पनि पाएर आएका छौँ अनि शासन पनि भेट्न पाएका छौँ अनि भगवानका उपदेशहरू सुन्न बुझ्न गुरु भन्तेज्यूहरूले सिकाइदिने बुझाइदिने पनि गर्नुभएको छ कि छैन? भन्दाखेरि तपाईँले अहिले हामीले पाएको मनुष्यको भव मूल्य छ कि छैन? यो भवलाई हामीहरूले यति बेला पनि कोसिस गरेनौँ नि, अब ध्यानहरू पनि बस्न हामीहरू कोसिस गर्दैनौँ, दान पुण्य गर्न पनि कोसिस गर्दैनौँ, अब शील पालन गर्न पनि कोसिस गर्दैनौँ भने यो मनुष्यको भव पाएर आएको के भयो त भन्दा हानि हुन्छ कि हुँदैन? त्यसो हुँदाखेरि तपाईँ हामीहरूले जुन भएका दुर्लभ मनुष्यको भव पनि पाएर आएका छौँ र यो मनुष्यको भव पाएर अहिले हामीहरूले पुण्यहरू त गऱ्यौँ, पुण्यहरू गएर हामीहरू स्वर्ग पुग्यौँ, स्वर्ग पुगेर स्वर्गको आयु सकियो नि। आयु त अब मनुष्यको आयु पनि सकिन्छ, स्वर्गको आयु पनि लामो भए तापनि ऊ पनि सकिन्छ, सकिन्न? सकिन्छ। स्वर्गबाट हामीहरू फेरि मनुष्यको भवमा नै आयौँ, राखिदिउँ न नि। मनुष्यको भवमा आइपुग्दाखेरि त्यति बेला अहिले जस्तो हामीले भेट्न पाइएला, शासन मनुष्यको भव त पाएर आम्ला, फेरि पनि अहिले जस्तो शासन पनि हुन पर्यो, भगवानका उपदेशहरू यसरी सिकाइदिने नि बुझाइदिने गुरुहरू पनि हुन सक्लान् त्यतिखेर। मुस्किल छ कि छैन? मुस्किल छ नि, भए पनि हुन सक्लान्, राखिदिउँ, र पनि मिल्नलाई चाहिँ मुस्किल छ। अहिले तपाईँ हामीहरूले पाएको यो मनुष्यको भवमा शासन पनि, मनुष्यको भव पनि पाएका छौँ, शासन पनि भेटेका छौँ अनि भगवानका उपदेशहरू पनि सुन्न बुझ्न पाइराखेका छौँ भन्दाखेरि हामीहरूले पहिला ठुलो पुण्य गरेको फल अहिले प्राप्त भएको हो कि होइन? यही मौकामा तपाईँ हामीहरूले कोसिस गरेर चार अपायका ढोका बन्द गर्न सक्यौँ भने हामीलाई ढुक्क हुन्छ कि हुँदैन होला? ढुक्क हुन्छ। यदि चार अपायका ढोका हामीले बन्द गर्न त सकेका छैनौँ र पनि हामीले पुण्यहरू त गरेका छौँ भने स्वर्ग पुग्यो नि, अब ब्रह्मलोक पुग्यो भने फेरि हामी मनुष्यलोक आउनु पर्छ पर्दैन? एउटा न एउटा भवमा त हामी फेरि मनुष्यको लोकमा आउँदाखेरि शासन पनि छैन, हो कि होइन? छ त त्यति बेला शासन पनि छैन, भगवानका उपदेश त कहाँ हो कहाँ हो, हो कि होइन? एउटा बुद्ध भन्ने शब्द धरी सुन्न पाइँदैन त्यतिखेर, हो कि होइन? अहिले तपाईँ हामीहरूले अहिले ध्यान भावना आचरण गरेको विपसना त कहाँ हो कहाँ हो, हो कि होइन? बुद्ध भन्ने एउटा शब्द धरी सुन्न पाइँदैन। त्यसो हुँदाखेरि अहिले त तपाईँ हामीहरूले शासन पनि भेटेका छौँ, भगवानका उपदेश पनि सुन्न पाएका छौँ। गर्दाखेरि के चाहिँ गर्न पर्यो त भन्दा कोसिस। के गर्न पर्यो? कोसिस गरेर हामीले चार अपायका ढोका बन्द गर्न सक्यौँ भने त त्यति बेला हाम्रो स्वर्ग गए पनि केही डर भएन नि, हो कि होइन? अब स्वर्ग पुग्यो यानि फेरि स्वर्ग पुगेर स्वर्गमा अब स्वर्गको आयु त लामो छ, फेरि मनुष्यको लोकमा आइयो भने पनि धेरैभन्दा धेरै 7 भव मात्रै हो त्यहाँबाट त, हो कि होइन? आफूले अपायका ढोका पनि बन्द गरिसक्यो, आफू अब स्रोतापन्न ज्ञान प्राप्त भयो भने त हामीलाई ढुक्क हुन्छ कि हुँदैन? हुन्छ। त्यसो गर्दाखेरि तपाईँ हामीहरूले हुरियालाई चाहिँ अगाडि सारेर कोसिस गर्न पर्यो। कतिसम्म कोसिस गर्न पर्छ त भन्दाखेरि मैले महाशिव भन्ने एउटा भन्तेको बारेमा भनेर बताउँछु ल। महाशिव भन्ने महाशिव मठेर एक भिक्षु हुनुहुन्थ्यो। उहाँले त्रिपिटकलाई पनि अध्ययन गरिसक्नु भएको थियो। केलाई अध्ययन गर्नुभएको थियो भन्दा त्रिपिटक। त्रिपिटकलाई पनि अध्ययन गरिसक्नु भएको उहाँका शिष्यहरू चारै दिशाबाट आएर उहाँसित अब पढ्ने अनि कमस्थान पनि दिने गर्नुहुन्थ्यो। उहाँले ध्यान बसाउने उसका शिष्यहरूलाई नि, अब पढालेखा हुनुभएको उहाँ धेरै पढालेखा अब त्रिपिटकलाई नै अध्ययन गरिसक्नु भएको, उहाँका शिष्यहरूलाई पढाउने पनि कमस्थान पनि दिने गर्दाखेरि उहाँका शिष्यहरू 30,000ले त अरहन्त ज्ञान प्राप्त गरिसकेका थिए। कतिले? 30,000 भन्ने त थोरै होइन नि, हो कि होइन? धेरैले नै अरहन्त ज्ञान प्राप्त गरिसकेका थिए। तर गुरु भनी चाहिँ पृथकजन नै हुनुहुन्थ्यो। गुरुले चाहिँ ध्यान भावना आचरण गर्नुभएको थिएन। उहाँले चाहिँ सोच्नुहुन्थ्यो कि मैले अहिले यति बेला ध्यान त्यो त्रिपिटक पनि अध्ययन गरिसकेको छु, मेरा चेला पनि यत्र 30जना भइसके, अरहन्त भएका मात्रै यति 30,000 छन् भने मैले ध्यान भावना आचरण गरेँ भने त 3 दिनदेखि फाल्टु लाग्दैन, 3 दिनभित्रै मैले अरहन्त ज्ञान प्राप्त गर्छु। के ज्ञान अरे? यो त उहाँको सोचाइ नै नि। गर्दाखेरि मैले 3 दिनभित्रै अरहन्त ज्ञान प्राप्त गर्छु, अब त मैले पनि ध्यान भावना आचरण गर्न पर्यो, किन भन्दा चेलाहरू नै 30,000 त अरहन्त भइसके भनेर उहाँले सुरु गर्नुभयो ध्यान भावना आचरण गर्नलाई। ध्यान भावना आचरण गर्दाखेरि 3 दिन भयो, उहाँलाई ज्ञान प्राप्त भएन, 3 दिन बितिसक्यो र 3 दिनमा पनि ज्ञान प्राप्त भएन। अनि 3 महिना भयो ज्ञान प्राप्त भएन। अनि त्यस्तै गर्दै गर्दै 30 वर्ष बितेर गयो, अरहन्त ज्ञान प्राप्त भएन। अब कोसिस गरेर दिन रात सुत्दा पनि नसुती, हात खुट्टा पनि नधोई उहाँले एक नास हुरियालाई अगाडि बढाएर कोसिस त गर्नुभयो, तर उहाँले सोचे जस्तो भयो त भएन। 30 वर्ष बितेर गयो, अरहन्त ज्ञान प्राप्त भएन। महाशिवो महाठेरो वायमन्तो पिरोदयी दुमनो तिमसवसाने अरहन्तम पापुणा। महाशिव मठेरले रे दिन रात कोसिस गरेर सुत्दा पनि नसुतिकिनै आफ्नो हुरियालाई अगाडि सारेर ध्यान भावना आचरण गर्दाखेरि पनि 30 वर्ष बितेर गयो, तर अरहन्त ज्ञान प्राप्त भएन। अरहन्त ज्ञान प्राप्त नहुँदाखेरि मनमा नि दुमनस्स, मनमा दुखी भएर आँसु चुहाउँदै रुन थाल्नुभयो। के गर्नुभयो? अब 30 वर्षसम्म कोसिस गर्दाखेरि पनि उसले सोचेको त 3 दिनभित्रैमा, अहिले गर्दा गर्दै 30,000 वर्ष, 30 वर्ष भयो। 30 वर्षमा पनि अरहन्त ज्ञान प्राप्त नहुँदाखेरि उहाँ मनमा पनि खिन्न भएर रुनुभयो। रुँदाखेरि त्यति बेला अहिलेको जस्तो बिहारहरू थिएनन्, जङ्गलमा गएर ध्यान भावना आचरण गर्न पर्थ्यो, यानि ढुङ्गाको नि गुफामा गएर ध्यान भावना आचरण गर्न पर्थ्यो। अब ऊ बुटामुनि बसेर ध्यान भावना आचरण गर्नुभएको, त्यसरी रुँदाखेरि उनको छेउमा एउटा बुटामाथि एउटी देवी बसेकी रहेछिन्। देवीले उनी रोएको सुन्छिन् र तल आएर ऊ पनि एउटा बुटाको मुनि आएर फेदमा बसेर उनी पनि रुन्छिन्। एउटी देवी नि। देवी रुँदाखेरि महाशिवले देख्छन् र यिनलाई के चाहिँ भएको होला, किन रोइनु होला भन्दै उसको छेउमा जान्छन् र तिमी किन रोएकी हौ, छोराको पिरमा रोएकी हौ कि यानि बुढाको पिरमा रोएकी हौ कि यानि धन सम्पत्तिको पिर लागेर रोएकी हौ कि, किन रोएकी तिमी, के भयो भन्दै उसलाई सोध्छन्। सोद्धाखेरि उनले भन्छन् कि महाशिव मठेर, अब तपाईँ यसरी त्रिपिटकलाई अध्ययन गर्नु भइसकेको भन्थे अरे, म किन रोएको हुँ त भन्दाखेरि अरे मलाई अरहन्त ज्ञान प्राप्त हुन धेरै मन लागेको छ, त्यसो हुँदाखेरि अरहन्त ज्ञान प्राप्त हुन्छ कि भन्दै रोएकी हुँ अरे, रोएर अरहन्त ज्ञान प्राप्त हुन्छ भन्दाखेरि अब महाठेरले पनि यिनले मलाई आएर सम्यक ज्ञान दिएकी हुन् कि, यानि मलाई यिनले अब जिस्काएकी नि, यानि मलाई आएर उनले जिस्काएकी हुन् कि भन्दै उनको मनमा सोचाइ आउँछ। गर्दाखेरि महाशिवले जे नै भनुन् र पनि यिनले मलाई आज आएर सभ्य ज्ञान दिएकी हुन्, म आज एउटा त्रिपिटकधर भन्ते भएर आज मेरा शिष्य मात्र थोरै नभएर नि 30,000 सम्मले ज्ञान प्राप्त भइसकेको एउटा म गुरु आज यसरी रुने त होइन, अरहन्त ज्ञान त रोएर प्राप्त हुने होइन भन्दै उनले पनि बुझ्नुभयो कि बुझ्नु भएन? उहाँले पनि बुझ्नुभयो र म यसरी रोएर ट्याम फालेर त हुन्न भन्दाखेरि तिनी देवीको पनि उमा उपकार भयो कि भएन? भएर उनले अगाडि सरेर अब चाहिँ मैले हुन्न, कोसिस गरेर मैले अरहन्त ज्ञान प्राप्त नै गरेर छोड्छु भन्दै महाशिवले फेरि कोसिस गर्नुहुन्छ र अनि अरहन्त ज्ञान प्राप्त गर्नुहुन्छ। 30 वर्ष पछि नि, 30 वर्षभित्र त उहाँलाई अरहन्त ज्ञान प्राप्त भएन र पनि उहाँले हुरियालाई छोड्नुभयो। उहाँको हुरियालाई अगाडि सारेर कोसिस गर्दाखेरि आखिरीमा त अरहन्त ज्ञान प्राप्त भयो कि भएन? अरहन्त ज्ञान प्राप्त भयो। अरहन्त ज्ञान प्राप्त भइसकेपछि उहाँले अब उहाँका शिष्यहरू पनि 30,000ले लौ हाम्रा गुरुले त यति बेला अरहन्त ज्ञान प्राप्त गरिसक्नुभयो भन्दाखेरि भेट गर्न आए। भेट गर्न आउँदाखेरि 30 वर्षसम्म हातखुट्टा पनि नधुनु भएको अनि नुहाउन पनि ननुहाउनु भएको नि। अब भिक्षुले कपालहरू नकाटी त्यसै दिन रात सुत्दा पनि नसुत्ती कोसिस गरेर ध्यान भावना आचरण गर्नुभएको नि त। गर्दाखेरि सबै ती 30,000 चेलाहरू अरू अरू पनि धेरै मान्छे आएर महाशिव माठेर भन्ते तपाईँका हात खुट्टाहरू हामीले धोइदिन्छौँ, हो कि होइन? उहाँले पनि जब तक मलाई अरहन्त ज्ञान प्राप्त हुँदैन मैले केही गर्दिनँ भन्दै बस्नुभएको हो। अब अरहन्त ज्ञान पनि प्राप्त भयो। अरहन्त ज्ञान प्राप्त भइसकेपछि त हात खुट्टा धुन पर्यो, नुहाइधुवाइ गर्न पर्यो र अब एकछिन आराम गर्न पर्यो भन्दै नदीभित्र जाँदाखेरि सबै उसका चेलाहरू आउँछन् र उनलाई महाशिव तपाईँका हात खुट्टाहरू हामीले साफसफाइ गर्दिन पाम भन्दै उसका चेलाहरू आए कि आएनन्? अब उनीहरू पनि उहाँहरू पनि अरहन्त हुनुभएको, अहिले त आफ्ना गुरु पनि अरहन्त हुँदाखेरि खुसी लाग्यो कि लागेन? खुसी लाग्यो। खुसी लाग्दाखेरि त्यति बेला इन्द्रदेवले पनि थाहा पाउनुहुन्छ। इन्द्रदेवले थाहा पाउनुहुन्छ र यो मौका त अब मैले छोड्दिनँ। इन्द्र बाठा हुनुहुन्छ नि, हुनुहुन्छ कि हुनुहुन्न? इन्द्रले यो मौका चाहिँ छोड्दिनँ, अब यिनी भिक्षुको हातखुट्टा अब अरहन्त भइसक्नु भएको भिक्षुको हातखुट्टा म गएर साफसफाइ गरिदिन्छु भन्दाखेरि 30,000 भिक्षुहरूले वरिपरि घेरेका छन्। त्यहाँभित्र महाशिवको छेउमा जानलाई पनि सजिलो छ त? अब सजिलो नहुँदाखेरि इन्द्र बाठा भएर उनकी रानीलाई पनि बोलाएर लिएर आउँछन्। आकाशबाट अब स्वर्गबाट मनुष्य लोक आउँछन् र अनि त्यहाँबाट के भन्छन् त भन्दाखेरि अब रानी पनि लिएर आउँदाखेरि भन्ते हो यहाँ उपासिका आएकी छिन्, अलिकति बाटो छोडिदिनुहोस् भन्दा छोडिदिन पऱ्यो परेन? अब नभए त अब 30,000ले घेरा हानेका छन्, सबैले हामीले धोइदिन्छौँ हजुरका खुट्टा, हजुरको सेवा हामीले गर्न पाऊँ भन्दै आएका छन्। अनि अब इन्द्र त कसरी पुग्ने महाशिवको छेउमा, होइन त? गर्दाखेरि भन्ते उपासिका आएकी छिन्, हजुरले अलिकति बाटो छोडिदिनुहोस् भन्दाखेरि त छोडिदिन पऱ्यो कि परेन? अनि उसकी रानी अगाडि अगाडि महाशिव पछि पछि गएर महाशिवको छेउमा पुग्छन् र भन्ते तपाईँको हातखुट्टाहरू म धोइदिन्छु, हजुरको सेवा मैले गर्न पाऊँ भन्दै कसलाई भन्छन्? महाशिव मठेरलाई, हो कि होइन? महाशिव मठेरलाई भन्दाखेरि महाशिव मठेरले इन्द्र देवता रे तिमीहरू देवताहरूलाई त हाम्रोको यो दुर्गन्ध 100 योजना माथि नै गन्ध आएको हुन्छ। देवताहरूलाई मनुष्यको गन्ध आउँछ कि आउँदैन? आउँछ। त्यही भएर मनुष्यको गन्ध धेरै आएर मनुष्यको लोकमा देवताहरू आउँदैनन्, हो कि होइन? अब अरहन्त उहाँ त अब अरहन्त, उहाँको शील पनि राम्रो हुँदाखेरि आउनुभएको नि। उहाँले किन भन्दाखेरि पुण्य लुट्नलाई, हो कि होइन? आउँदाखेरि तिमी देवताहरूलाई हामी मनुष्यहरूको दुर्गन्ध 100 योजना माथि नै गन्ध आउँछ, तिमीले नधोइदेऊ, म आफै धुन्छु। महाशिवले के भन्नुहुन्छ? म आफै धुन्छु भन्दाखेरि अनि त्यहाँबाट महाशिवले के भन्नुहुन्छ त भन्दाखेरि इन्द्रले होइन अरे तपाईँको हात, तपाईँको शिलको गन्ध नि, शिलको गन्ध उहाँले एउटा गाथा भनेर चन्दनम तगरम वापी उपलम अथ वसकी एतेषम गन्ध जातनम शिलगन्धो अनुत्तरो। चन्दन, तगर, कमल, चमेली यी सबै प्रकारका सुगन्धहरूभन्दा शील सदाचारको सुगन्ध उत्तम श्रेष्ठ छ भनेर सम्मा सम्बुद्ध भगवानले उपदेश दिनुभएको छ। चन्दन, तगर, कमल, चमेलीहरूको सुगन्ध निकै नै मिठो बासना त आउँछ, तर हावा चलेको दिशातिर मात्र फैलिन्छ र केही समयपछि हराएर जान्छ। शीलगन्धो, शीलको सुगन्ध उत्तम श्रेष्ठ छ, हावाको विपरीत दिशातिर पनि फैलिन्छ र संसारका सबै दिशातिर मात्र नभएर देवलोकसम्म पनि पुग्दछ, फैलिन्दछ भनेर भगवानले उपदेश दिए जस्तै महाशिव भन्ते तपाईँको शीलको सुगन्ध मनुष्य लोकमा मात्र नभएर देवलोकसम्म पनि पुगेको छ, फैलिराखेको छ। त्यसो हुँदाखेरि तपाईँका हातखुट्टाहरू म धोइदिन पाऊँ, हजुरको सेवा मैले गर्न पाऊँ, मलाई दुर्गन्ध आउँदैन, त मलाई तपाईँको शीलको सुगन्ध आइराखेको छ भन्दा शिवजीले त्यसो भन्छ भन्नुहुन्न? भन्दाखेरि महाशिवले त्यसो भए पनि नि अब उहाँले पनि अब पुण्य लुट्न आउनुभएको भन्ने अब महाशिव मठेर अरन्त व्यक्तिले त बुझ्नुभयो नि, बुझ्नुभयो बुझ्नु भएन? हुँदाखेरि अनि त्यहाँबाट महाशिवका हात खुट्टाहरू उहाँले धोइदिनुहुन्छ र उहाँको सेवा गर्नुहुन्छ र अनि शीलवान व्यक्तिलाई सेवा गर्नलाई देवी देवताहरू तक आउँछन् कि आउँदैनन्? आउँछन्। शील, आफ्नो शील राम्रो छ, आफ्नो शील सदाचार राम्रो छ भने यही मनुष्य लोकमा पनि उनीहरू आउन परेको होइन कि उनीहरूलाई पुण्य लिन आएका हो कि होइन? अब महाशिवले लौ इन्द्र आएर मेरा खुट्टा धोइदेऊ भन्नुभएको हो त? किन आउनुभएको त भन्दाखेरि उसको शील र उसको सदाचार राम्रो भएर हो कि होइन? गर्दाखेरि शील तपाईँ हाम्रो अहिले ध्यान भावना आचरण गर्छौँ, आचरण गर्दाखेरि अगाडिको तल्लो सिँढी नै के हो त भन्दाखेरि शील। शील हो कि होइन? शील छैन, शील राम्रो आचरण हाम्रो शील पालन छैन भने ध्यान बस्नलाई समाधि आउँछ त? गर्दाखेरि शीललाई राम्रो अब पृथकजन प्राणीहरू हो हामीहरू नि, आफ्नो परिवारमा बसेर आफ्नो परिवारहरूसँगै गृहस्थीमा बसेर काम गर्दाखेरि पनि हामीले कतिवटा शील पालन गर्नुपर्छ? पञ्चशील पालन गर्नुपर्छ पर्दैन? पञ्चशील पालन गर्नुपर्छ। यदि आफूलाई समय मिलेको मौकामा यसरी बिहारहरू आएमा यानि आफ्नै घरमा अष्टशील लिने गर्छौँ, गर्दैनौँ हामीले? अष्टशील लिँदाखेरि अब अरू त सबै नै तपाईँ हामीहरूलाई सजिलै लाग्छ होला नि, एउटा अलि दुःख हुन्छ हो कि होइन? कौन शील दुःख हुन्छ? हुइकाला हो कि होइन? अरू सातवटा शील त तपाईँ हामीलाई सजिलै हुन्छ जस्तो लाग्छ, अब हुइकालालाई चाहिँ अलि दुःख हुन्छ हो कि होइन? गर्दाखेरि त्यो हुइकाला पनि हामीहरूले 4-5 दिन जति बानी नहुँदाखेरि त दुःख हुन्छ। 4-5 दिन जति अहिले तपाईँहरू यहाँ आएर ध्यान शिविरमा अब 10 दिन तक बस्नुहुन्छ नि होइन? 10 दिन बसेर घर गएर घर पुग्दाखेरि बेलुकाको भोजन साँच्चै लिन मन लाग्दैन हो कि होइन? अलि दिन त खाना नि मन लाग्दैन, त्यहाँ पछि फेरि आस्ते आस्ते बानी हुँदै जान्छ जान्न। जाँदाखेरि तपाईँ हाम्रो बानी नहुँदाखेरि दुःख जस्तो लागेको नि। गर्दाखेरि अहिले यसरी उपोषण व्रत लिँदाखेरि त अष्टशील पालन गरेर बस्न पर्यो, नभए पनि पञ्चशीललाई त हामीले जति बेला पनि पालन गर्नु पर्यो परेन? हाम्रो शील पञ्चशील पक्का छ, राम्रो पालन गरिएको छ भने देवताहरूलाई नभनौँ, आफ्नै छेउछिमेकी नि, आफ्नै छेउछिमेकीले नि आफूलाई इज्जत गर्छन् गर्दैनन्? यदि पञ्चशील नै छैन, अब पानातिपाता हो कि होइन, अरूको आत्माघात गर्दै हिँडिन्छ, राख्दिन पशुहरूलाई नि मारिन्छ, के गरिन्छ भने तपाईँ हाम्रो एउटा शील भाँच्यो कि भाँचिएन? भाँच्यो। अब पञ्चशीललाई लैजाऊँ न अलिकति नि। पञ्चशील अब अर्काको प्राण हत्याहरू गरिन्छ, अर्काको चोरी लिन्छौँ भने अब छेउछिमेकीले पनि मन पार्छन् त? उस्तै परे त अब अरू अरूको चोरी गरिन्छ, गर्दाखेरि छेउछिमेकीले पनि बुझेका हुन्छन्, जानेका हुन्छन्। तपाईँहरू उनको घर यसो पुग्नुभयो भने उनीहरूले के सोचेका हुन्छन्? लौ मेरो घरमा आयो यो, कता के हराउने हो कि के हो कि, तपाईँहरूलाई उनीहरूले ख्याल राख्न थाल्छन् थाल्दैनन्? थाल्छन्। अनि दुईवटा भए अदिन्नादाना नि, अब कामेसु मिथ्याचारा, अरूका पराम स्त्रीमाथि नराम्रो व्यभिचारहरू गर्ने नि, त्यो शीललाई आफूले पालन गरिएको छैन भने आफ्नै छेउछिमेकीमा आफ्नै घर परिवार पनि मन पार्छन् त? मन पार्दैनन्। अनि मुसावादा, मैले किन समय पनि छैन र अलि छोटकरीमा भनेर लान्छु ल। अब मुसावादा झुटा कुराहरू नि, अर्थ नभएका कुराहरू, न आफूलाई हित छ न अरूलाई हित छ, त्यस्ता कुराहरू गर्दै हिँडे पार मन पार्छन् त? आफ्नै घरमा पनि मन पार्दैनन्, आफ्नै छेउछिमेकीमा पनि मन पार्दैनन्। गर्दाखेरि मुसावादा नि कामेसु मिथ्याचार सुरामेरय त झन् ठुलो कसुर हो कि होइन? सुरामेरय त अब आफ्नै घरमा आफ्नै छोराले होस् नि, आफ्नै श्रीमानले होस्, राखिदिउँ आफ्नै घरमा खाछन् भने त्यो घरमा मन पार्छन्? गर्दाखेरि सुरामेरयको कसुर त झन् धेरै छ कि छैन? गर्दाखेरि तपाईँ हामीहरूले अहिले बताएको, अहिले त समय पनि नहुँदाखेरि एउटालाई मैले फुकार नभनिकन छोटकरीमा भनेको ल। गर्दाखेरि पञ्चशील पूर्ण छैन भने आफ्नै घरमा होस् यानि आफ्नै छेउछिमेकीमा होस् त मन पार्दैनन्। अनि ती शीलहरूलाई हामीले टुट्न दिएका छैनौँ, चुट्टाएका छैनौँ, राम्ररी पालन गरेका छौँ भने सबैको प्यारो भन्छ भइँदैन?
मनुष्यको मात्र नभएर देवलोकमा देवताले धरी आफूलाई हो कि होइन स्याउस्याउटे गर्छन् गर्दैनन्? गर्छन्। अहिले महाशिवको हात खुट्टा धोइदिनलाई को आउँदैछ? इन्द्र। इन्द्र अझ देवलोकका पनि राजा हुन् कि होइनन्? अहिले तपाईँ हामीहरूको मनुष्य लोकका राजाभन्दा देवलोकका राजा झन् ठुला हुन् नि होइन? अहिले महाशिवको हात खुट्टाहरू धोइदिनलाई, उहाँको स्याहार सुसार गर्नलाई किन आउनुभयो त भन्दाखेरि उहाँको शील राम्रो भएर हो कि होइन? गर्दाखेरि तपाईँ हामीहरूमा शीलको पनि धेरै जरुरत छ कि छैन? जरुरत छ। शील राम्रो छ भने आचरण पनि समाधि पनि राम्रो हुन्छ। समाधि राम्रो भएर आयो भने विपश्यना ध्यान गर्नलाई सजिलो हुन्छ कि हुँदैन? विपश्यना ध्यान गर्नलाई सजिलो हुन्छ, बल्ल हामीले खन्धको स्वभाव देखिन्छ, हो कि होइन? गर्दाखेरि तपाईँ हामीले यति बेला मनुष्यको भव पनि पाएर आएका छौँ र शासन पनि भेटेका छौँ अनि भगवान्का उपदेशहरू पनि सुन्न बुझ्न पाएका छौँ कि छैनौँ? पाएछौँ। र यो मौका चाहिँ हाम्रो फुत्कियो यदि हामीले यो मनुष्यको भव पाएर पनि, हो कि होइन? सबैले यसरी भेट्न पाउँछन्? अहिले तपाईँ हामीहरूले सुन्न बुझ्न पाए जस्तो राखिदिउँ, तपाईँहरूकै साथीहरू पनि छन् होला, आफन्तहरू पनि छन् होला, सबैले सुन्न पाएका छन्? पाएका छैनन्। आफ्नै घरका छिमेकीहरूले पनि, हो कि होइन? अब भगवान्को उपदेशहरू सुन्न पनि पाएका छैनन्, बुझ्न पनि पाएका छैनन्। किन पाएनन् त भन्दा उनीहरूको पहिला पहिलाको पुण्य कम हुनाले, हो कि होइन? तपाईँ हामीहरूले जे नै भए तापनि पहिला पहिलाको भवमा, कौनो भवमा हो नि, अहिले गएकै भवमा हो कि त्योभन्दा अगाडिको भवमा हो कि हामीले पुण्य गरेका थियौँ र अहिले यति बेला बुद्ध भगवान्को उपदेशहरू सुन्न पाइएको छ कि छैन? अहिले सुन्नलाई कति तक सजिलो छ। यहाँ गुरु भन्तेजीहरूले सुनेका, अब तपाईँहरू घर गएर एउटा फोनमा पनि सुन्न पाइन्छ। पाइन्छ पाइँदैन? पाइन्छ। पाइँदाखेरि अहिले मनुष्यको भव पाएर चार अपायको ढोका हामीहरूले बन्द गर्न सकियो, हो कि होइन? बन्द गर्न सकियो भने हामीहरूलाई ढुक्क हुन्छ कि हुँदैन? हुन्छ। जस्तो कि अब तपाईँ हामीहरूले सोच्छौँ कि मलाई ज्ञान प्राप्त होला कि त, बसो नि समाधि राम्रो हुन्न, मन चञ्चल हुन्छ, मलाई ज्ञान मिल्ला कि त खै भन्ने नि हुन्छ कि हुन्न मनमा? हुन्छ। कस्तो हुन्छ भन्दाखेरि एउटा सानो उपमा दिन्छु ल फेरि। एउटा बुट्टामा चिल बसेको थियो र चिलले उसले गुण गराएर बच्चा पारेको थियो। त्यही बुट्टा मुनि एउटा कुखुराको पोथी चल्लेनी माउले पनि उसका चल्लाहरूलाई खिलाउने त्यो गर्ने गर्थ्यो। गर्दाखेरि यस्तै हावा पानी हावा आउँदाखेरि त्यो चिलको बच्चा तल झऱ्यो, त्यो पोथीको हाँसमा नि, कुखुराको चल्लेनी माउको हाँसमा झऱ्यो। झर्दाखेरि कुखुराको पोथीले सोच्यो कि यो चल्ला मेरै चल्ला हो, चिलको पनि चिलको चल्ला र उसको चल्ला एकै त हुन्छ नि, हो कि होइन? सानामा त उसले चिलको पोथीले सोच्छ कि यो मेरै चल्ला हुन् भन्दै उसले नै उसका चल्लाहरूलाई जसरी स्याहार सुसार गर्छ उसरी नै उसँगै हिँड्दै जान्छ। अनि जाँदा जाँदै त्यो चिलको चल्ला पनि ठुलो हुँदै आयो, कुखुराका चल्ला पनि ठुला हुँदै आयो। ठुलो भइसक्यो। ठुलो भएर पनि त्यो चिलले म त के हुँ भन्दाखेरि कुखुरो नै हुँ भन्छ। चिलले के भन्छ? कुखुरो नै। अब कुखुराको हाँसमा बसेको छ, कुखुरो नै हुँ भन्दै बसेको छ नि। गर्दाखेरि अनि एउटा चिल आउँछ र उसलाई आएर भन्छ के भन्छ, तिमी कुखुरा होइन हौ, तिमी चिल हौ, आकाशमाथि यसरी उड्न सक्छौ तिमी, तिम्रो आकाशमा उड्ने क्षमता छ र तिमी यसरी कुखुराको हातमा नबस, माथि उड्न आऊ, मसँग आऊ भन्दाखेरि होइन म उड्न सक्दिनँ, म त कुखुरो हो भन्छ उसले। अब उसलाई थाहा छ त, किन सानैदेखि बसेको त्यही कुखुराको पोथीसँगै उसका चल्लासँगै रमायो नि त। अनि त्यहाँबाट एक दफा भन्छ उसले मान्दैन, फेरि अर्को दफा पनि चिल आउँछ र होइन तिमी यसरी कुखुरो होइन हौ, तिमी चिल हौ र यसरी आकाशमाथि तिमी उड्न सक्छौ भन्दाखेरि होइन म सक्दिनँ भन्छ उसले फेरि। अनि त्यहाँबाट यति भन्दा पनि भएन यसलाई भनेर चिलले त्यो अर्को चिललाई नि, त्यो चल्लेनी माउसित भएको चिललाई ठुङ्गेर लिएर गएर ठुलो डाँडोमाथि उच्च डाँडोमा लिएर राख्छ र लौ यहाँबाट चाहिँ उड तिमी अब भन्दाखेरि म उड्दिनँ, म उड्न सक्दिनँ भन्छ। हेर्नुहोस् न, गर्दाखेरि यसलाई अझै पनि हुँदैन भनेर उसले उसलाई ठुङ्गेर आकाशमाथि लिएर गएर छोडिदिन्छ। अब नउडेर भयो, आकाशमाथि पुगेर छोडिँदाखेरि त उड्न सक्ने सकेन, अब त पखेटा नखिलाई भएन नि। अनि त्यहाँ ऊ फुर्र उड्छ र उड्दाखेरि ए म त उड्न पो सक्दो रहेछु भन्छ अरे चिलले, हो कि होइन? म भन्न खोजेको मतलब तपाईँ हामीहरू अहिले ध्यान बस्दाखेरि मलाई ज्ञान प्राप्त होला कि त, मैले चार अपायका ढोका बन्द गर्न सकौँला कि त भन्दै सोच्न हुँदैन कि। मनुष्यको भव पनि पाइएको छ, भगवान्को शासन पनि भेट्न पाइएको छ, हो कि होइन? भगवान्को उपदेशहरू सुनिराखेको छ। गर्दाखेरि तपाईँ हामीले मलाई मिल्छ कि भन्दै आफूको मनलाई खिन्न गराउन हुँदैन। तपाईँ हामीहरूलाई पहिलेदेखि आउँदा नै मनुष्यको भव पाएर आएका, मनुष्यको भव पाउँदाखेरि पनि पुण्यले पाएर आएका हौँ कि होइन? तपाईँ हाम्रो पुण्यले आएर मनुष्यको भव पाएर आएका छौँ। पुण्यको प्रभावले मनुष्यको भव पाएर आउँदाखेरि अहिले हामीले कोसिस गऱ्यौँ भने, हो कि होइन? चिलको बच्चा कुखुराको पोथीको हाँसमा बसेर म उड्न सक्दिनँ जस्तो भन्नु त भएन नि, हो कि होइन? तपाईँ हामीहरूमा पनि ज्ञान पाउने क्षमता छ कि छैन? त्यो चिलको बच्चामा पनि पछि अलिक ठुलो हुँदाखेरि उमा उड्ने क्षमता थियो कि थिएन? थियो, तर उसलाई थाहा नै छैन छ त। त्यस्तो तपाईँ हामीले पनि त्यो सोच्न हुँदैन। जस्तो कि तपाईँ हामीमा पुण्य भएर नै मनुष्य भव पाएर आएका हौँ। मनुष्यको भव पाएर आउँदाखेरि यति बेला भगवान्को शासन पनि भेटेको मौकामा के चाहिँ गर्न पर्यो भन्दा उड्न पर्यो भन्दाखेरि ज्ञान प्राप्त गर्न सक्न पर्यो। तल्लो पनि अरहन्त ज्ञान त हामीले नि चार अपायका ढोका बन्द गरियो नि, स्रोतापन्न ज्ञान प्राप्त गरियो भने ढुक्क भयो कि भएन? भयो। अरहन्त ज्ञान त हामीले आस्ते आस्ते गर्दै जान्छौँ, यो भवमा भएन भने पनि अर्को भवमा। यदि हामीले चार अपायका ढोका पनि बन्द गर्न सकिए छैन, कुशलले पनि फल दिन्छ, अकुशलले पनि फल दिन्छ। अहिले तपाईँ हामीहरूलाई गरेका कामहरू सबै कुशल मात्रै छन् र यदि आफू अब नि मर्ने टाइममा अकुशलले फल दिएर नर्क पुग्यो भने नि, चार अपाय पुग्यो, पशु नै भइयो भने पनि फेरि मनुष्यको भव आउनलाई सजिलो छ त? सजिलो छैन भन्दा किन चाहिँ सजिलो छैन त भन्दाखेरि पशुले पाप र पुण्य पनि जानेको हुन्न र उसले पुण्य काम त गर्दै गर्दैन, गर्छ त? पाप र पुण्य पनि जानेको हुन्न जित्नेले, हो कि होइन? अब सानोलाई टिपो खायो नि, मारो, हो त्यसो गर्ने गर्छ गर्दैन? अब बिल्लाले मुसो खान्छ नि, अब कुखुराले किरा फट्याङ्ग्रा खान्छ, गर्दाखेरि कुशल भएछ कि अकुशल भइराखेछ? अकुशल भइराखेको छ भने ऊ फेरि अब कुशलले त राम्रो गति दिने हो, अकुशल दिएछ भने अझै त्यो पशुबाट पनि अझै कहाँ झर्छ त्यो? अझै तल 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 गर्दा गर्दै गर्दै ऊ त माथि आउने त उसको त बातै छैन, हो कि होइन? गर्दाखेरि अहिले तपाईँ हामीहरू मनुष्यको भव पाएर पुण्य पनि गरेका छौँ, पाप पनि गरेछौँ। र पनि पाप गर्दाखेरि यो चाहिँ पाप हो है भन्ने त थाहा छ कि छैन? किन थाहा भएको भन्दाखेरि मनुष्यको भव पाएर, हो कि होइन? पशुको भव पाइयो भने त थाहा हुन्न। थाहा हुँदाखेरि अहिले पशु भइयो, पशुबाट अझै तल अझै तल, उसले पुण्य गर्ने कामै छैन। अहिले तपाईँ हामीले त पुण्य जति नै गर्छु, पुण्य जति नै थुपार्छु भने पनि सकिँदैन? सकिन्छ। मनुष्यको भवबाट तपाईँ हामीहरू स्वर्ग जान्छु भने पनि हुन्छ, देवलोक जान्छु भने पनि हुन्छ, निर्वाण जान्छु भने पनि हुन्छ कि हुँदैन? अब पशुको भव अघि भने नि चार अपायको ढोका बन्द गर्न सकियो भने त हामी स्वर्ग गए पनि केही डर छैन, हो कि होइन? फेरि मनुष्यको भव आइएछ भने हामीले फेरि ध्यान भावना आचरण गर्छौँ। र चार अहिले भगवान्को शासनमा तपाईँ हाम्रो जन्मेर आइसकेपछि चार अपायको ढोकालाई बन्द गर्न सकेर जतिभन्दा जति चाँडो निर्वाणलाई साक्षात्कार गर्न सक्नुहोला भन्दै आजको देशनालाई यतिमै समाप्त गर्दछु। र आजका दानी दाताहरू हुनुहुन्छ भने भिक्षु सङ्घहरूलाई भोजन अर्पण गर्न जान सक्नुहुन्छ रहेकाले हुनुहुन्न ल भएकाले आज पनि सबैले एक स्वरमा भनौँ ल।
यो आहार भोजन दान गर्ने दानी दाताहरू सबै काय शरीरले दान गर्ने वेयावच्चहरू सबै सुखी रहून्, शान्ति रहून्, निरोगी रहून्। शासनको काम गर्न सधैँभरि अगाडि बढिरहून्। यो आहार भोजन दान गर्ने दानी दाताहरू सबै काय शरीरले दान गर्ने वेयावच्चहरू सबै सुखी रहून्, शान्ति रहून्, निरोगी रहून्। शासनको काम गर्न सधैँभरि अगाडि बढिरहून्। यो आहार भोजन दान गर्ने दानी दाताहरू सबै काय शरीरले दान गर्ने वेयावच्चहरू सबै सुखी रहून्, शान्ति रहून्, निरोगी रहून्। शासनको काम गर्न सधैँभरि अगाडि बढिरहून्। यो आहार भोजनलाई स्वास्थ्यको लागि, सुन्दरताको लागि, बलियोको लागि सेवन गर्ने छैन। चार धातुले बनेको शरीरलाई नबिग्रनको लागि ध्यान भावना आचरण गर्नु र नयाँ पुराना वेदनाहरू नहुनको लागि स्वास्थ्यलाई बराबर राखी यो आहार भोजन सेवन गर्दछौँ। साधु साधु साधु। आज गरेको कुशल पुण्य माता पिता गुरु सहित शरीर रक्षक देवता, विहार रक्षक देवता, ग्राम रक्षक देवता, नगर रक्षक देवता, देश रक्षक देवता, शासन रक्षक देवता, संसार रक्षक देवता, रुखठ देवता, भूमठ देवता, आकाशठ देवता, चतुर्महाराजिका त्रावतिंश देवता, छ देवलोकका देवताहरू सबैलाई, 20 ब्रह्मलोकका ब्रह्माजीहरू सबैलाई, मनुष्य लोकका मनुष्यहरू सबैलाई, चार अपायका दुखीहरू सबैलाई, 31 भुवनका प्राणीहरू सबैलाई नै आज गरेको कुशल पुण्य बराबर गरी बाँटिदिँदैछौँ। सबै सुने जतिले कुशल पुण्य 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 लिबक्सनु। साधु साधु साधु। सबै सुने जतिले कुशल पुण्य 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 लिबक्सनु। साधु साधु साधु। सबै सुने जतिले कुशल पुण्य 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 लिबक्सनु। साधु साधु साधु। र भिक्षु सङ्घहरू अगाडिबाट जानुहुन्छ र योगीहरू सधैँको जसरी नै जान सक्नुहुन्छ।